सूर्यको उषा किरणले धरती स्पर्श गर्दै गर्दा मकवानपुर हेटौंडा 10 की 55 वर्षीया अम्बिका गौतमले आफ्नो घरधन्दा सकिसक्नुहुन्छ। सबेरै घरधन्दा सकिसकेपछि तयार हुनुहुन्छ आफ्नो गन्तव्यको लागि। उहाँको पाइलालाई पछ्याउन खोज्छिन् सानी नातिनीले। परिवारको व्यवस्थापन सकेर हतार हतार अम्बिका पुग्नुहुन्छ स्वर्गद्वारी महिला पञ्चेबाजा कार्यालयमा। उहाँजस्तै आफ्नो घरको व्यवस्थापन मिलाएर आएका दौतरीहरू भेटिन्छन् यहाँ। सबैजना आआफ्नो बाजाको तयारीमा जुट्नुहुन्छ। पञ्चेबाजाको टोली भेला हुन्छ र विवाह, व्रतबन्ध लगायतको शुभ कार्यको लागि अघि बढ्छ। 3 वर्षअघि हेटौँडा उपमहानगरपालिकाको आर्थिक सहयोगमा यहाँका 35 जना महिलाहरूले पञ्चेबाजा बजाउने सिप सिक्ने अवसर पाएका हुन्।
हिँड्नु छ भने अलि छिटै उठ्ने, अब बिहान 6 बजे हिँड्नु छ भने 4 बजेतिर उठ्ने, आफ्नो आफ्नो घरको कामधन्दा सिद्ध्याउने, अब चिया सिया बनाउने, खाने गर्ने। अनि त्यो समय मिलाएर अब घरमा कोही छैन भने त खाना बनाइदिएर नि हिँड्नु पऱ्यो। खानासाना बनाइदिएर रेडी पारेर हिँड्ने समयमा। अब सिकिहाल्यो बुढेसकालमा होइन, आयो अब रमाइलो रहोस्। अब कस्तो भने अब हुन त रमाइलो गर्नेलाई उमेरले त छेक्दैन। अब यस्तै बेला आयो, अब रमाइलो पनि हुने आफ्नो। अब यसो घरमा बस्यो भने टेन्सन हुन्छ, यो भएदेखि हिँड्न पाइयो, रमाइलो रहोस्, रमाइलो हुन्छ। अनि अब घरको काम त त्यही हो, अब कहिले कहिले पैसा पनि अलिअलि हुन्छ, देख्न पाइन्छ, हिँड्नै पाइँदैन नि।
पैसा कमाइ हुन्छ।
बुढोको घरमा सपोर्ट नभयो भनेदेखि त बुढेसकालै लाए पनि त जानु पर्दैन, किन हिँडिस् भनेर भन्नुभयो भने त हिँड्न पाइएन नि त। अब सपोर्ट भएरै अब आएछ, बुढेसकालमा भए पनि अब सिक्न नगरपालिकाले सिकाइदियो। अनि त्यहाँबाट अब साथीभाइ मिलेर सिक्यो। अब ठिकै छ, राम्रै छ। अब सकन्जेल गर्ने अनि हामीले मान सम्मान इज्जत पनि पाएका छौँ नि त। हुन त पहिला पहिला त यो दमाईले बजाउने बाजा यो छुनु हुँदैन भन्थे, अब अहिले बाहुनले नै बजाएर हिँड्ने।
चाहिँ हौसला बढेको चाहिँ हाम्रो वडा नगरपालिकाको उपमेयर, मेयर, हाम्रो वडाको अध्यक्ष सबिन न्यौपानेज्यू होइन, सबैजना नाचिदिनु भयो क्या हाम्रो बाजामा होइन। एकदम रमाइलोसँगले त्यहाँको आउने जम्मा हुने महिलाहरू पनि एकदम खुसी मानेर ओहो हाम्रो गाउँको चेलीबेटीले पनि यति गरे भनेर एकदम हौसला लिएर नाचिदिनु भयो कि। त्यहाँदेखि झन् हौसला बढ्दै गयो अनि झन् बल आयो, यो त छोड्नै हुँदैन भनेर एक दिन पनि नबिराइकन हामीले सिक्नुपर्ने हो कि फिल्डमा ओर्लिनु पर्ने हो कि हामीले चाहिँ छोडेका छैनौँ क्या।
मौलिक बाजाको संरक्षण गर्ने लक्ष्यका साथ सिकाइएको सिपपछि महिलाहरूको निरन्तर लगावले अहिले एउटा पहिचान बनेको छ।
मलाई चाहिँ लाग्छ उहाँहरूले अहिलेसम्म राम्रो गर्नुभएको छ। उहाँहरू अरूभन्दा अलिक छिटो पनि गर्नुभएको छ, किनकि उमेरले गर्दाखेरि अलि एजेड पनि हुनुहुन्छ र उहाँ एजेड भएर पनि उहाँहरूले एकदम ध्यान दिएर गर्नुभएको छ। भनेका कुराहरू चाहिँ एकदम समयमा ठ्याक्कै टिपी पनि हाल्नुहुन्छ। परियार जातिले मात्रै बाजा बजाएर आइरहनु भएको थियो भने अहिले अब सबै भनौँ मिक्स गरेर हिँड्दाखेरि चाहिँ मलाई पनि एकदम रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ। किनकि उहाँहरूले पनि घरमा बसेर आफ्नो काम गर्नुहुन्थ्यो, आफ्नो घरको काम मात्रै गर्नुहुन्थ्यो भने आज चाहिँ यो बाजा समाएर बाजामा रमाएर हिँड्नुभएको छ। यसमा मलाई धेरै खुसी लागिरहेछ, किनकि परियार जाति मात्रै हिँड्नुपर्छ भन्ने छैन, सबैको यो गर्न मिल्छ, सबैजनाले गर्न मिल्छ, सबैजनाले बजाउन मिल्छ, बजाए नहुने के रहेछ र उहाँहरूले देखाइदिई पनि सक्नु भएको छ 3 वर्षभित्रमा। जे होस् अब हामीले जसो जसो भनेको छ त्यसै गरेर जसरी पहिला हाम्रो परियार जातिले बजाएको थियो अहिले त्यही सिस्टमले नै उहाँहरूले पनि बजाइदिनु भएको छ।
महिलाहरूको प्रगति उन्नति हो नि त। हाम्रो महिलाहरूले पनि यसरी पुरुषहरूसँग जस्तै गरेर बाजा बजाएर हिँड्न सक्ने रहेछ, त्यही खुसी लाग्छ।
अब सबै थोक भ्याएर नै उहाँ जानुहुन्छ, घरको नि काम भ्याउनुहुन्छ, घरमा पनि त्यति खास उहाँको त्यति काम होइन, अरू काम अहिले खेतीपाती पनि अलि कमै छ। काम चाहिँ उहाँलाई त्यति अप्ठ्यारो र गाह्रो साह्रो पार्ने गरेका छैन हामीले। तपाईँको आर्थिकमा उहाँलाई पकेट खर्च हुन्छ, उहाँको पकेट खर्च चलेको छ जे होस्। राति 11-12 बजेसम्म पनि आइपुगेको अवस्था छ। अब त्यसलाई हामीले अन्यथा लिँदैनौँ। अब हामी उहाँको खानेकुराहरू तताएर राखेर उहाँलाई पर्खेरै बस्छौँ। 12-1 बज्छ कहिलेकाहीँ, टाढाबाट आउँदाखेरि समस्या हुन्छ, उनीहरूको ग्रुपबाट अनि यहाँ झारिदिनुहुन्छ, अनि हामी उहाँलाई रिसिभ गर्छौँ। यो एउटा मौलिक बाजा हो, यो त बजाउनै पर्छ। अब सबै मिलेर बजाएको छन्, यो धेरै थरीका छन्, यसमा सबै कुरो मिलेर राम्रो लाग्छ, यो राम्रो हो।